नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। एपी1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्टमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। विगत दुईटा एपिसोडदेखि हामीले यो नेपाल भारत व्यापार सहजीकरणको बारेमा कुरा गर्दै आइरहेछौँ। आज पनि हामी त्यही विषयमा कुरा गर्दैछौँ। आज चाहिँ हामी नेपालको यो ऊर्जा विकास, यो पावर ट्रेड भन्छ, पावर ट्रेड पार्टनरसिप को यो ऊर्जा व्यापारको साझेदारी बेसिकली भारतसँग कसरी गर्न सकिन्छ, यसका विविध आयामको बारेमा हामी आज कुरा गर्दैछौँ। हामीसँग कुरा गर्न आज उपस्थित हुनुहुन्छ दिनेश कुमार घिमिरे सर। सरलाई नमस्कार। सर, अब ऊर्जा मन्त्रालयमै पूर्व सचिव भएर काम गर्नुभयो, धेरै ठुलो अनुभव पनि बटुल्नुभयो, धेरै जिम्मेवारी पनि वहन गर्नुभयो र अहिले हेर्दाखेरि यो नेपाल र भारतको ऊर्जा व्यापार साझेदारीको जुन हामी कुरा गर्दैछौँ, त्यसमा प्रवेश गर्दाखेरि यो ऊर्जा व्यापार भन्नाले चाहिँ हामीले के बुझ्ने?
ऊर्जा व्यापारलाई हामीले परम्परागत रूपमा हामी विद्युतको खरिद बिक्री जसरी गर्थ्यौँ,
हजुर।
खास गरी 1980को लेट 1980s अथवा अर्ली 1990s भनौँ, यो इकोनोमिक लिबरलाइजेसन र यो फ्री ट्रेड र यो ओपन मार्केट पोलिसी आएपछि विद्युतलाई पनि एउटा कमोडिटीको रूपमा, एउटा वस्तुको रूपमा कम्पिटेटिभ मार्केटमा व्यापार गर्नुपर्छ भन्ने अवधारणा आयो।
हजुर हजुर।
पावर सेक्टर रिफर्मको एजेन्डा पनि त्यसले ल्यायो, अदालतले पनि त्यही भएर।
अदालतले पनि त्यही भन्यो नि त।
त्यस कारण यसलाई जसरी हामी अरू कमोडिटिजहरू कम्पिटेटिभ मार्केटमा बाई एन्ड सेल गर्छौँ, त्यसै गरी विद्युतमा पनि चोइस दिएर कस्टमरहरूलाई कहाँको विद्युत, कस्तो विद्युत, क्वालिटीको विद्युत, कुन विद्युत, कुन सप्लायरको विद्युत खरिद गर्ने भन्ने एउटा कम्पिटेटिभ मार्केटको अवधारणामा ल्याएपछि यसलाई चाहिँ हामीले ट्रेड भन्न थाल्यौँ।
हो, ट्रेड बनाएको थियो।
र त्यो ट्रेड चाहिँ अब इमिडिएट निडको लागि पनि हुने भयो, होइन?
हजुर हजुर।
कहिलेकाहीँ अल अफ ए सडन विद्युत धेरै चाहिने हुन्छ, स्पट मार्केट भन्छौँ, त्यस्तोमा यसको ट्रेड हुन्छ भने अर्को चाहिँ अब लङ टर्म कन्ट्र्याक्टहरू दुई पक्ष मिलेर मलाई चाहिँ यति क्वान्टम अफ इलेक्ट्रिसिटी यति समयलाई चाहियो भनेपछि त्यसको पिपिए गरेर पछि फ्युचर त्यसको चाहिँ रेटहरूमा रिस्क नहुने गरी लङ टर्म बाइल्याटरल ट्रान्जेक्सन भन्छ, यो फर्महरूमा त्यो चाहिँ ट्रेडहरू हुन्छ।
अनि ऊर्जा व्यापार भन्नाले जलविद्युत मात्रै त परेन, अरू पनि पर्यो होइन र?
ट्रेडलाई यसरी मैले ऊर्जा भनेपछि इलेक्ट्रिसिटीलाई ल्याएँ।
इलेक्ट्रिसिटीको
इलेक्ट्रिसिटी भनेको जलविद्युत मात्रै होइन, अरू फर्म अफ इलेक्ट्रिसिटीहरू।
अरू।
र अहिले त झन् कस्तो भइसक्यो भने एउटा मात्रै सोर्स अफ इलेक्ट्रिसिटीमा हामी डिपेन्डेन्ट हुनु हुँदैन, एउटा डाइभर्स रिसोर्सको मिक्स भयो भने मात्रै इफेक्टिभ ट्रेड हुन्छ, इकोनोमिक हुन्छ भन्नेमा गइसकेका छौँ हामी। त्यस कारण यो जलविद्युतमा मात्रै पावर ट्रेडलाई चाहिँ कन्फाइन गर्नु हुँदैन भन्ने अवधारणा ठुलो दायरा।
यसको ठुलो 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 दायरा छ, तर नेपालको चाहिँ जलविद्युत भएको चाहिँ यसले चाहिँ क्लिन इनर्जी पनि भएको हुनाले यसको छुट्टै महत्त्व भयो।
यसमा पनि दुई तिनवटा पक्ष हामीले हेर्नुपर्छ। हामी जलविद्युतको पोटेन्सियल कन्ट्री हुँदाहुँदै पनि जलविद्युतमा पनि अब क्लाइमेट चेन्जका, क्लाइमेट भल्नरेबिलिटीका रिस्कहरू हुन्छन्। खोलामा पानी नहुने, हाइड्रोलोजी कम हुने कुराहरूले गर्दा हामी आफै पनि अहिले सरकारले पनि इनर्जी मिक्सको पोलिसी ल्याएको छ, होइन?
हजुर।
रिन्युएबल एनर्जी, सोलरमा जाने, पम्प स्टोरेजहरू पनि ल्याउने, सञ्चय गर्ने खालका पानी भण्डारणका प्रविधिहरू, ब्याट्री एनर्जी स्टोरेज सिस्टममा पनि जाने भन्ने किसिमका अल्टरनेटिभ्स टु, होइन, सिङ्गल सोर्स अफ एनर्जीमा हामी पनि जानुपर्छ भन्ने कुरा एउटा हाम्रै प्रायोरिटी पनि त्यो छ अहिले। त्यो भन्दै गर्दा फेरि जलविद्युतलाई प्राथमिकतामै राख्छौँ हामी। मेजर सोर्स अफ इलेक्ट्रिसिटी जलविद्युतलाई नै लिएर अघि बढ्नुपर्छ। अरू किसिमका कम्प्लिमेन्टारिटी प्रिन्सिपलमा एकअर्काका परिपूरक ताका आधारमा अरूलाई पनि सँगै लिएर जानुपर्छ भन्ने हाम्रो भयो।
हजुर
अब यसलाई छिमेकी राष्ट्रहरूसँगको क्रस बोर्डर ट्रेडमा अथवा पावर ट्रेडमा पनि लिङ्कअप गरेर हेर्दा चाहिँ
हजुर।
जस्तो कस्तो भने एउटा त हामीलाई ड्राई सिजनमा आयात पनि गर्नुपर्छ, होइन?
हो हो।
त्यस कारण छिमेकी राष्ट्रहरूको त्यहाँको चाहिँ सस्तो, त्यहाँको एभाइलेबल सस्तो रिसोर्सेस के छ, त्योबाट बनेको बिजुली इम्पोर्ट गऱ्यौँ भने हामीलाई पनि सस्तो भनेको। फर इक्जाम्पल कोलबाट भारतमा बन्ला, ग्यासबाट बङ्गलादेशमा बन्ला होइन, भारतमा बनेको हाइड्रो पावर हामीलाई महँगो होला, उसको त इन्डिजिनस आफ्नो रिसोर्स भनेको कोल हो, हाम्रो हाइड्रो पावर उनीहरूलाई सस्तो पर्ला भन्दा हरेक देशको आफ्नो त्यहाँको सस्तो रिसोर्सहरू के छ त्यो चाहिँ अर्को कन्ट्रीहरूलाई चाहिँ एक्सपोर्ट इम्पोर्ट भयो भने त्यो चाहिँ एकदम इकोनोमिक पनि हुन्छ, अनि त्यसले चाहिँ एनर्जी सेक्युरिटी पनि ल्याउँछ।
हो हो,
त्यस कारण त्यो अर्थमा पनि हामीले अब सोलर विन्डबाट जुन भारतमा एकदम एक्सेसिभ बिजुली निस्किरहेछ,
कोलबाट, कोलबाट,
कोलबाट पनि, कोलको त लिइ नै रहेका छौँ, तर ती सोर्सहरूमा पनि हामीले पावर ट्रेड गर्नुपर्ने हुन्छ।
हजुर,
एउटा उदाहरण मैले के गरेर स्पष्ट पार्न चाहेँ भने जस्तो अहिले भारतमा सोलर एनर्जीको प्राइस एकदमै सनसाइन आवर्समा एकदमै कम छ, लेस देन अ रुपी होइन।
कम छ,
एकपल्ट कम्पिटेटिभ बिडिङ गर्दा त हामीलाई सित्तैमा पनि हामीले पाइएको थियो। भन्दा त्यस्तो किसिमको रिन्युएबल एनर्जी इम्पोर्ट गरेर दिउँसोको समयमा हाम्रो हाइड्रो पावरको पानी किन नसाँच्ने, त्यो त रातिलाई फेरि पिकलोड चलाउन चाहिन्छ भन्दाखेरि दिउँसो सन एउटा नेचुरल एनर्जी जुन एभाइलेबल छ त्यो पनि क्लिन छ, त्यो एकदम सस्तोमा भारतबाट किनौँ।
चाहिन्छ, क्लिन छ, दिउँसो किन राति बेच्ने,
अब दिउँसोलाई हामीलाई पानी साँच्न पनि भयो पन्डेज बनाएर, पन्डेज आरओआरमा, र बेलुका हामी पिकलोडमा ती पन्डहरू चलाउँ भन्दा मैले अघि कम्प्लिमेन्टारिटी प्रिन्सिपलमा चाहिँ ती रिन्युएबल एनर्जी रिसोर्सको पनि युज गर्नुपर्छ भन्न खोजेको कारण त्यो हो।
हो, हजुर,
त्यस कारण अब ओभरअलमा भन्दा चाहिँ पावर ट्रेडलाई हामीले हाइड्रो पावरमा मात्रै सीमित गर्नु हुँदैन होइन, यसलाई चाहिँ विभिन्न चाहिँ सोर्सहरूको मिक्समा पावर ट्रेड गर्नुपर्छ।
विभिन्न छन्,
र एउटा कुरो मैले के थपेँ भने जस्तै अब इन्डियाको बेसिक सोर्स चाहिँ कोल हो,
कोल हो,
तर अब इन्डियाको स्ट्राटेजी के छ त भन्दाखेरि कोललाई उसले फेज आउट गर्ने भनेको छ, कोललाई कम्प्लिटली न्यू क्लिन इनर्जीले रिप्लेस गर्ने भनेको छ।
हो।
उसको 2030सम्मको एसडिजीको उसको नन नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसनहरूले के भन्छ भने 500 मेगावाट चाहिँ उसलाई चाहिँ रिन्युएबल चाहिँ बिजुली निकाल्ने भन्ने उसको छ। त्यस कारण उसले चाहिँ
5000 मेगावाट कहिलेसम्ममा?
हजुर 500 गिगावाट होइन 30सम्ममा, मतलब total energy generation by 2030 इन्डियाको करिब करिब 1000 गिगावाट our पुग्छ होइन 30सम्ममा।
30सम्ममा? गिगावाट 30सम्ममा clean energy, हो, 30सम्ममा।
त्यसको 50% चाहिँ उसले रिन्युएबल हुनुपर्छ भनेको छ, उसको त्यो कमिटमेन्ट छ इन्टरनेसनल उसमा।
हजुर,
भन्दाखेरि अब त्यो कमिटमेन्ट हुँदा उसले त्यो कोललाई नै कन्टिन्यू गरेर त उसको त्यो कमिटमेन्ट फुलफिल हुँदैन।
हुँदैन, क्लिन एनर्जी चाहियो।
त्यस कारण उसले एक त आफ्नै देशमा अब करिब करिब 200 गिगावाटको सोलर र विन्ड गरेर पुर्याइसक्यो उसले होइन, त्यसले रिप्लेस गर्न चाहन्छ ऊ, तर त्यसले मात्रै उसको सिस्टमलाई चाहिँ हेल्प नगर्ने हुनाले अब स्टेबिलाइज गर्न सक्दैन त्यस्तो आरीले, इन्टरमिडिएट सोर्स अफ इनर्जी हो।
हो हो हो, हो,
नेपाल र भुटानको बिजुली चाहिँ उसलाई नभइकन त्यो उसको टार्गेट मिट हुँदैन। त्यस कारण अब कोल बेस्ड पावर ट्रेड गर्न छोडेर उसले क्लिन इनर्जीको हाइड्रो पावरको, सोलरको, विन्डको गर्न खोज्छ भन्दा हामी पनि त ट्रेड गर्ने त फेरि हाम्रो नेबरिङ कन्ट्रिजहरूसँगै हो, उनीहरूको स्ट्राटेजी उनीहरूको पोलिसी अनुसार हामीले फ्रेमिङ गर्नु पऱ्यो हाम्रो स्ट्राटेजी पनि।
हो हो,
भन्दा हामीले ओन्ली हाइड्रोमा अब बस्नु हुँदैन, टोटल एनर्जी मिक्स र regional sub regional demand supply trend scenario सबै हेरेर सबै सोर्सेस अफ एनर्जीलाई ल्याउनुपर्छ पावर ट्रेडको फर्ममा।
भनेपछि एउटा सम्भावना त धेरै ठुलो देखियो होइन, इन्डियालाई चाहिँ नि अब क्लिन इनर्जीको आवश्यकता धेरै ठुलो छ, नेपालमा चाहिँ अब क्लिन इनर्जीको सम्भावना धेरै छ।
हजुर हजुर
अब यसमा पावर ट्रेड पार्टनरसिपको कुरा मैले यही गर्न खोजेको, यसलाई अलिक प्रश्न पारिदिनु न कस्तो छ।
हजुर, एकदमै पोटेन्सियल छ। पोटेन्सियल कस्तो भने इन्डिया र नेपालको चाहिँ यो कम्प्लिमेन्टारिटी यस्तो छ कि अब इन्डियामा सिजनल्ली पनि इन्डियामा वेट सिजनमा एकदम बढी डिमान्ड हुने, हाम्रोमा त्यही बेलामा एकदम धेरै जेनेरेसन हुने होइन, र ड्राई सिजनमा हाम्रोमा अलिकति डिमान्ड रिलेटिभली बढी हुने, तर उसको त्यस्तो गडबड हुँदैन, उसको कन्सटेन्ट जेनेरेसनै हुन्छ भन्दा उसलाई हामीलाई उसले ड्राई सिजनमा पनि सप्लाई गर्न सक्छ भन्दा यो कम्प्लिमेन्टारिटीले ठुलो एसेट्स क्रिएट गरेको छ हामीले, एउटा ठुलो चाहिँ यसलाई क्यास गर्न सक्ने अवस्था छ।
हजुर, सक्छ,
अदर पार्ट्स अफ the वर्ल्डमा यो किसिमको रिजनल इलेक्ट्रिसिटी मार्केट एकदमै फस्टाएको पनि छ, हामी त्यसमा जाने क्रममा पनि छौँ।
हो, जस्तो क्यानाडा अमेरिका होइन।
जस्तो क्यानाडामा भयो, नर्डिक पुलमा भयो, साउथ अफ्रिकन पावर पुलमा भयो, यहीँ ग्रेटर मेकङ रिजन भन्छ यो थाइल्यान्ड, कम्बोडिया होइन, लाओ, सिङ्गापुर।
हो,
त्यस कारण त्यो किसिमको एकदमै ठुलो पोटेन्सियल छ। र अघि यहाँले उठाउनु भयो जस्तै इन्डिया एउटा ह्युज सिङ्क पनि भयो, जति पनि पावरले त्यहाँ नपुग्ने।
चाहिन्छ त्यहाँ।
बङ्गलादेश त्यस्तै छ, बङ्गलादेशको पनि एकदमै धेरै महत्त्वाकाङ्क्षी योजना छ क्लिन इनर्जी ट्रान्जिसनको, र उनीहरूले त अब 2030सम्म 41,000 मेगावाट, 2040सम्म 60,000 मेगावाटको लक्ष्य राखेका छन्। अहिले 28-29 हजारमा छन् उनीहरू।
नेपालको इलेक्ट्रिसिटी लाने भनेर त्यहाँको चुनावको घोषणापत्रमै
5,000 मेगावाट उनीहरूले फर्मल अफिसियल मास्टर प्लानमै नेपालबाट ल्याउने भनेका छन्।
बनाएका छन् उनीहरू।
त्यही देखेर हामीले यो 2035सम्म 5,000 मेगावाट बङ्गलादेशलाई एक्सपोर्ट गर्ने पनि भनेका छौँ।
सुरु पनि भइसक्यो।
भन्दाखेरि यो दुईवटा पक्षबाट यसलाई हेर्नुपर्छ। एउटा पक्ष चाहिँ के सुनिन्छ भनेदेखि स्ट्राटेजिक हिसाबले इन्डियाले नेपालको पावर लेला कि नलेला, अथवा उनीहरूको चाहिँ रिन्युएबल एनर्जीसँग कम्प्यारेबल होला कि नहोला, होइन?
हजुर। होला कि नहोला।
त्यस कारण हाम्रो इन्डियाले लिँदैन भने वेस्ट पो जाने हो कि, ट्रेड हुन नसक्ने हो कि भन्ने एउटा डिबेट सुनिन्छ। त्यसलाई टेक्निकल पाटोबाट मैले एज एन इन्जिनियर होइन, र अलिकति उनीहरूसँग इनर्जी डिप्लोमेसीमा कुरा पनि गरेको हिसाबमा मलाई चाहिँ के लाग्छ भने त्यो कन्सटेन्ट चाहिँ उनीहरूले अहिले एउटा बार्गेनिङ टुलको रूपमा मात्रै राखिरहेछन्। सिस्टमको रिक्वायरमेन्टको हिसाबले चाहिँ उनीहरूले फेरि ओभर the years हाम्रो पावर नभई हुँदैन, हाम्रो पनि भुटानको पनि।
चाहिन्छ त्यो। हो।
त्यस कारण हामीले मार्केटको अभाव हुन्छ कि भनेर यता जेनेरेसन नगर्नपट्टि जानु हुँदैन। त्यो सप्लाई भयो भने त्यसले आफै मार्केट खोज्छ। इन्डियाले त्यो आफ्नो सिस्टम ब्यालेन्स गर्ने हिसाबले, उसको एनडिसीको टार्गेटहरू मिट गर्ने हिसाबले, इमिसन रिडक्सनका उसका चाहिँ महत्त्वाकाङ्क्षी गोल्सहरू र नेट जिरो 2070मा पुग्ने भनेको छ, त्यो यी सबै कारणले अन्ततोगत्वा हजुर 2070 इन्डिया, हाम्रो चाहिँ 45, उसको 2070 छ।
हो। 270 कि 50? 50 कि 70? 70 इन्डिया, हाम्रो 45।
त्यस कारण त्यो सबै हिसाबले चाहिँ भविष्यमा उसको सिस्टमको रिक्वायरमेन्टले हामीसँग चाहिँ उसले बरु ऊ आफै माग्दै आउँछ होइन, हामीले त्यसमा कन्फिडेन्ट भयो हुन्छ जस्तो लाग्छ मलाई।
सिस्टमको रिक्वायरमेन्ट छ, तर चाहिँ नि यहाँ अब एउटा बार्गेनिङ अथवा नेगोसिएसनमा चाहिँ कुरा टुङ्गिया छैन।
छ नेगोसिएसन। अब हाम्रो चाहिँ रिन्युएबल एनर्जी चाहिँ हाम्रो 2 रुपियाँमा 1 रुपियाँमा आइरहेछ, हाइड्रो पावर 10 रुपियाँमा किन लिन्छौँ भन्ने एउटा कुराहरू आउँछ। तर त्यहाँ हामीले के बुझ्नुपर्छ भने अहिले उनीहरूलाई उनीहरूको यति ऱ्यापिडली रिन्युएबल एनर्जीको ग्रोथ भइरहेको छ नि त्यहाँ, त्यही नै सिस्टम ब्यालेन्स गर्नलाई बाधकको रूपमा भइरहेछ।
जस्तो अलिक
जस्तो अब सोलरबाट उनीहरूको म्यासिभ त्यत्रो 200 गिगावाट सोलर र विन्डबाट छ, तर चाहिँ इभिनिङको टाइममा, पिकिङको टाइममा त त्यो सोलरको एभाइलेबल हुँदैन, अनि उनीहरूको सिस्टम एकदमै भल्नरेबल हुन्छ होइन।
काम लाग्दैन।
अर्को कुरा चाहिँ त्यो सोलरले चाहिँ यो घुम्ने मेसिनले जस्तो इलेक्ट्रिकल इन्जिनियरिङमा एउटा रियाक्टिभ पावर भन्ने चिज हुन्छ, त्यो प्रड्युस गर्न सक्दैन।
हो।
त्यो प्रड्युस नगरेपछि हाम्रा अधिकांश लोडहरू चाहिँ त्यो पावर चाहिने खाले हुन्छन्।
हो
त्यस कारण उसलाई चाहिँ आइदर हाइड्रो पावर अथवा ग्यासको, फेरि ग्यास फसिल फ्युल बेस्ड भयो, त्यसले फेरि इमिसन बढाउँछ।
हो हो हो।
त्यस कारण हाइड्रो पावरै उसको चाहिँ सबभन्दा बेस्ट अल्टरनेटिभ चाहिँ सिस्टम ब्यालेन्स गर्नलाई, रिलायबिलिटी बढाउनलाई, स्टेबिलिटी सिस्टमको बढाउनलाई सबै हिसाबबाट उसलाई हाइड्रो पावरको आवश्यकता छ।
सिस्टम ब्यालेन्स गर्नको लागि पनि चाहियो।
उसले आफूसँग पनि छ, उसको चाहिँ करिब करिब 80-90 हजारको पोटेन्सियल उसको आफ्नो पनि छ हाइड्रो पावरको।
हाइड्रो पावरको छ।
त्यसमा उसले करिब करिब 50-55 हजार मेगावाट डेभलप पनि गरिसकेको छ होइन।
हो हो हो।
तर उसले त्यो सबै डेभलप गर्दा पनि उसको 500,000 मेगावाटको, 500 गिगावाट भनेको 500,000 मेगावाट, त त्यो त उसले पुरा गर्न सक्दैन।
पुग्दैन। गिगावाट 500,000 मेगा।
त्यस कारण उसलाई नेबरिङ कन्ट्रिजहरूको रिच हाइड्रो पावरको, मतलब एकदम पोटेन्सियल, एबुन्डेन्ट पोटेन्सियल भएको हाइड्रो पावरको आवश्यकता अवश्यम्भावी छ। त्यो भएर भुटानसँग एक्सेलरेटेड पेसमा उसले प्रोजेक्ट पनि डेभलप गरिरहेछ, पावर पनि सबै किनिरहेछ, भुटान पनि डेभलप भयो।
भुटान पनि डेभलप भयो त्यसले गर्दा। नेपालमा हामीले त्यो गर्न सकेनौँ।
अब नेपालमा पनि अब त्यो किसिमको उसको चाहिँ चाहनाहरू छ होइन। जस्तो अब यो जोइन्ट भिजन स्टेटमेन्टहरू आयो होइन, हाम्रो चाहिँ 24मा चाहिँ नेपालमा इन्भेस्ट पनि गर्न सक्ने होइन, नेपालको पावर चाहिँ 10 वर्षमा 10,000 मेगावाट ल्याउने लगायतका उसका पोलिसीमा ऊ यति फ्लेक्जिबल भयो, त्यो हामी देख्न सक्छौँ।
2025-24।
उसका गाइडलाइन्सहरू यति फ्लेक्जिबल भएर आएका छन् कि नेपालको चाहिँ हाइड्रो पावर को रिक्वायरमेन्ट उसलाई हुँदै गएकोले उसले आफ्ना पोलिसीमा पनि फेरबदल होइन, त्यो भएकोले मार्केटको प्रब्लम चाहिँ पावर ट्रेडमा हुन्छ जस्तो लाग्दैन।
हो।
हामीले सहकार्य गरेर इन्डियासँग अघि बढ्नै पर्छ,
भनेपछि पावर ट्रेड पार्टनरसिपको एउटा धेरै ठुलो सम्भावना इन्डियासँग,
धेरै ठुलो सम्भावना छ,
त्यसले गर्दा नेपालको लागि पनि एउटा आर्थिक विकासमा धेरै ठुलो कायापलट हुनसक्छ भनौँ न।
धेरै नै ठुलो हुनसक्छ। जस्तो अब हाम्रो त मेन इकोनोमिक ग्रोथको ड्राइभरै इनर्जी हो भन्छौँ हामी होइन, जुन फर्ममा पनि यो चाहिँ कन्भर्ट हुनसक्छ, रूपान्तरण हुनसक्छ।
र यो क्लिन सोर्स पनि भएकाले हाम्रो आर्थिक समृद्धि त हामीसँग भएको पोटेन्सियल युज गरेर यसैमा चाहिँ निर्भर गराउनुपर्छ।
हो। भने सरलाई थाहा होला, जस्तो अब अहिले ब्याङ्किङ सिस्टममा 11 खरब जति अब यो लिक्विडिटी छ भन्ने कुरा सुनिन्छ होइन, यो पनि युज हुनसक्छ। समग्रमा त त्यो भन्ले पनि नपुगेर धेरै ठुलो पैसा लाग्ला होइन हामीलाई, त्यो सरलाई अन्दाज होला नि कति पैसा लाग्छ त्यो सबै यो?
होइन, धेरै छ। जस्तो हामीले अब ऊर्जा मन्त्रालयले, म त्यहाँ सचिव हुँदै हामीले त्यो एनर्जी रोड म्यापमा काम गरेका थियौँ। 10 वर्षमा 35सम्ममा हामीलाई करिब करिब 64-65 खरब
65 खरब रुपियाँ नेपाली रुपियाँ चाहिन्छ।
रुपियाँ, नेपाली रुपियाँ होइन, चाहिन्छ। त्यसको लागि अब टेक्निकल्ली फिजिबिलिटीहरू हामीले हेरेका छौँ, कति डेभलपरहरू इच्छुक हुनुहुन्छ, कति चाहिँ प्रोजेक्टहरू बन्छ, कति पाइपलाइनमा छन्।
हो हो।
त्यो 28,500 मेगावाट आफैमा त्यो म्याजिक फिगर होइन, त्यो आउन सक्ने फिगर हो, त्यसका चाहिँ बेसहरू होइन त्यसका छन्।
हो।
तर अब त्यसको लागि चाहिने आर्थिक लगानी चाहिँ नै आफैमा एउटा चुनौतीपूर्ण छ। त्यसलाई चाहिँ अब यो हाम्रो ट्रेडिसनल फाइनेन्सिङ, अर्थ मन्त्रालयले विनियोजन गर्ने आन्तरिक ऋण, यो लगानी बाह्य ऋण अनुदानले मात्रै पुग्दैन।
पुग्दैन, प्रोजेक्ट फाइनेन्सिङमा जानु पर्यो।
यसमा इनोभेटिभ सोर्सेस अफ फाइनेन्सिङहरू होइन, ग्रिन फाइनेन्सिङहरू, ग्रिन बन्डहरू जारी गर्ने, इन्टरनेसनल भाइबिलिटी ग्यापहरू होइन, बाहिरबाट चाहिँ लगानी ल्याउने कुराहरू, त्यो नयाँ इनोभेटिभ फाइनेन्सिङ टुल्सहरू जसलाई हामीले बजेटमा कार्यक्रममा पनि ल्याएका छौँ, त्यसमा जानुपर्छ होइन।
भाइबिलिटी ग्यापहरू।
र अर्को चाहिँ एउटा एट्र्याक्टिभ कुरा के छ भने जस्तो क्रस बोर्डर पावर ट्रेड जुन चाहिँ हाम्रा छिमेकी राष्ट्रहरूको पनि क्लिन एनर्जी ट्रान्जिसनको एउटा राम्रो माध्यम हो होइन।
हो हो हो।
उहाँहरूसँग यस्तो क्लिन एनर्जी छैन, त्यस कारण उहाँहरूले नेपालबाट चाहिँ त्यो क्रस बोर्डर पावर ट्रेडको थ्रु चाहिँ बिजुली लानुपर्छ भने उहाँहरूले इन्भेस्टमेन्ट यहाँ गर्नुपऱ्यो, नेपालमा गर्नुपऱ्यो।
छैन।
हामीसँग त पोटेन्सियल छ, ठुला ठुला स्टोरेज प्रोजेक्ट छन्, ठुला ठुला प्रसारण लाइनहरू बनाउनु पर्ने छ।
हो,
त्यसमा इन्भेस्टमेन्ट उहाँहरूले गरिदिएदेखि नै उहाँहरूको पनि क्लिन एनर्जी ट्रान्जिसनको लक्ष्यहरू पुरा हुन्छ, आउने पनि दुवै हुन्छ होइन।
दुवै पक्ष आउने पनि जाने पनि दुवै हुन्छ।
त्यस कारण यो हिसाबले पनि अब जति पनि त्यस्ता क्लिन एनर्जी ट्रान्जिसनमा जाने, इमिसन रिडक्सन घटाउने, आफ्नो इमिसन रिडक्सनको गोल चाहिँ पुरा गर्नुपर्ने कन्ट्रीहरूले त्यो किसिमको लगानी यहाँ गर्नुपर्छ होइन।
हो हो हो।
र मल्टिल्याटरल चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी अथवा चाहिँ एआइआइबी अथवा यी सबै डोनरहरूले पनि प्राथमिकतामा राख्नु पऱ्यो।
इन्भेस्टर
त्यस्ता पोटेन्सियल कन्ट्रिजहरू कहाँ छन् जसमा लगानी गर्दाखेरि यो युएनको क्लिन एनर्जी ट्रान्जिसनको एजेन्डा चाहिँ लाई हेल्प गर्छ भनेर उनीहरूले पनि प्राथमिकरण गरेर हाम्रामा रिसोर्स ल्याउनु पऱ्यो। त्यो भयो भने चाहिँ हामीसँग अथाह सम्भावना छ, क्रस बोर्डर ट्रेडका पनि सम्भावनाहरू धेरै छन्। इन्डियासँग पनि हाम्रो त्यही हिसाबमा बाइलेटरल मिटिङहरू पनि भइरहेको छ, इन्फ्रास्ट्रक्चर बनाउने कुरा पनि भइरहेको छ। हामी एउटा राम्रो डिरेक्सनमा मुभ गरिरहेछौँ एकदमै।
राम्रो रिलेसनमा गइरहेको छ। अनि अब यो इन्डियासँग बङ्गलादेशमा त सँग त अब कमर्सियली नै भाइबल भयो सबै कुराहरू, धेरै कुराहरू।
हजुर
अब त्यो अलिकति नेगोसिएसनमा धेरै कुराहरू टुङ्गिन अझै बाँकी होला अथवा बार्गेनिङ पनि होला दुई देशको बिचको, त्यो एउटा कुरा भयो। अब अर्को यो क्लिन इनर्जी ट्रान्जिसन त नेपालको, इन्डियाको, बङ्गलादेशको मात्रै नभएर ग्लोबल इस्यु नै भयो नि।
हजुर,
यो ग्लोबल इस्युमा चाहिँ नेपालले अब यति यो क्लिन इनर्जी ट्रान्जिसनमा यति धेरै ठुलो मद्दत गर्न सक्ने सम्भावना भएको हुनाले त्यसमा इन्टरनेसनल कम्युनिटीसँग पनि त नेपालले मद्दत माग्ने अथवा बार्गेनिङ गर्ने अथवा इन्टरनेसनल कम्युनिटीले नेपाललाई सहयोग गर्ने त्यस्तो पनि त होला नि अवस्था, होइन त्यो?
हुन्छ, त्यो एकदमै हुन्छ। जस्तो अब हामीले त्यो युएन एफसिसीको पेरिस एग्रिमेन्ट हेऱ्यौँ भने त्यसको क्लज 6मा कुनै कन्ट्रीले इमिसन रिडक्सन गर्ने गरी क्लिन इनर्जी प्रड्युस गर्यो भने र उसको आफ्नो टार्गेट मिट भयो भने उसले अरूलाई त्यो सेल गर्न पनि सक्छ भन्ने बाकायदा व्यवस्था राखिदिएछ।
हजुर। हो। हो।
फर इक्जाम्पल हामीले यहाँ 1000 मेगावाटको हाइड्रो पावर बनाएर कति टन्स अफ कार्बन इमिसन चाहिँ घटायौँ होइन, त्यो 33 टन्स अफ CO2 घटाएको क्रेडिट चाहिँ इन्डियाले किन्न सक्छ हामीबाट।
घटायो। हो।
हामीलाई त्यो पैसा दिन्छ, हामीले उसलाई त्यति चाहिँ कार्बन इमिसनको चाहिँ उसलाई सेल गर्न सक्छौँ, रिन्युएबल एनर्जी सर्टिफिकेट होइन भन्दा। अनि उसले जुन इन्टरनेसनल कमिटमेन्ट छ उसको कार्बन इमिसन घटाउने, त्यसमा रिड्युस गर्न पाउँछ यहाँ अनि उसले हामीबाट चाहिँ 1000 मेगावाट हाइड्रोले कति इमिसन घटायो भन्ने रेफरेन्स हामीसँग हुन्छ।
किन यहाँ लगायो भने लगानी गरे भए हो हो।
त्यो प्रोजेक्ट नबनाए भए इमिसन कतिले बढ्थ्यो फसिल फ्युल बेस्ड सोर्सबाट, त्यो हाइड्रो पावर बनेकोले कति इमिसन रिडक्सन भयो त्यो क्वान्टिटी हामी बेच्न सक्छौँ उसलाई।
हो। हजुर, हो,
त्यस कारण उसले के गर्छ भने उसको 1000 मेगावाट इक्विभ्यालेन्ट दुईपट्टि क्रेडिट लिन त सकिँदैन, हामीले ऊबाट पैसा लिएर उसलाई बेच्यौँ, सिद्धियो।
सकिँदैन, सिधै।
उसले आफ्नो इमिसन रिडक्सनको टार्गेट युएनमा पेस गर्न सक्यो, उसले त्यसबाट गेन गर्यो।
हजुर, हो,
त त्यो किसिमको इन्टरनेसनल कम्युनिटीमा पनि त्यो किसिमको कार्बन ट्रेडिङ गरेर हामीले फाइदा लिन सक्ने पनि प्रशस्त व्यवस्था छ।
हो,
त्यस कारण यो एउटा कन्ट्रीको मात्रै इमिसन रिडक्सन, एउटा नेबर्सको मात्रै इमिसन रिडक्सन होइन, यहाँ कार्बन इमिसन होइन 1000 टनले घट्यो भने त्यो विश्वभरि नै घट्छ होइन, यसले होल चाहिँ वर्ल्डको एनर्जी ट्रान्जिसनलाई नै हेल्प गर्छ।
हो, हो, हो,
त्यो हिसाबमा इन्टरनेसनल कम्युनिटीमा पनि नेपाललाई रिकगनाइज गरिदिनु पऱ्यो होइन, र चाहिँ त्यो इस्युहरूलाई रिजल्भ गर्ने उनीहरूले पनि भूमिका खेलिदिनु पऱ्यो। जस्तो एउटा इस्यु के छ यसलाई भनिहालौँ भने इन्डियासँग हामीले त्यो गर्न सकेका छैनौँ अहिले। हामीले इन्डियालाई अहिलेसम्म 17 अर्बको बिजुली बेचिसक्यौँ, यो 2021बाट मात्रै हिसाब गर्दा पनि 17 अर्ब नेपाली रुपियाँको बिजुली बेची नै सक्यौँ, 12 अर्बको ल्यायौँ, 5 अर्ब हामी नेट एक्सपोर्टमा छौँ।
17 अर्बको, हजुर, हो,
तर हामीले खालि बिजुली मात्रै बेच्यौँ। दुईवटा कुरा बेचिनुपर्छ क्लिन इनर्जी बेच्दाखेरि। एउटा हामी इलेक्ट्रिसिटीको कोर इलेक्ट्रिसिटीको भ्यालु हामीले त लियौँ, तर सँगसँगै हामीले के पनि लिनुपर्छ भने यो इमिसन रिडक्सनको छुट्टै कम्पोनेन्ट त्यसमा इनबिल्ट हुनुपर्छ।
लियो, क्लिन इनर्जी कार्बन ट्रेडको
कार्बन जस्तो हामीले 1000 मेगावाट इन्डियासँग ट्रेड गर्दा गर्दै उसले त त्यो 1000 मेगावाटको थर्मल बनाउनु परेन, त्यो थर्मल बनाएको उसको त्यसले कति CO2 emission गर्थ्यो, त्यसको इन्भाइरोमेन्टलाई उसले कति खर्च गर्नु पर्थ्यो होइन, इन्भाइरोमेन्टल चाहिँ कन्जर्भेसन गराउनु उसको कति लगानी हुन्थ्यो, त्यो पैसा मध्येबाट हामीलाई कन्ट्रिब्युट गर्नु पऱ्यो नि त क्लिन इनर्जीको लागि।
परेन, हो, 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 हो,
त्यो चाहिँ पिपिएमा छैन कि हाम्रो इन्डिया र नेपालकोमा। भनेको मतलब यही रिन्युएबल एनर्जीको रिकग्निसन चाहिँ बिजुली किन्दाखेरि इन्डियाले नेपाललाई दिएको छैन। इन्डियाभित्र चाहिँ उनीहरूले त्यो रिकगनाइज गरेका छन्, त्यहाँका अफटेकरहरू चाहिँ उनीहरू त्यो कम्पोनेन्टलाई पनि उनीहरूले रिकगनाइज गरेका छन्, हामीलाई गरेका छैनन्।
त्यो गर्छन्।
त इन्टरनेसनल कम्युनिटीले, युएनले अथवा यसका चाहिँ एडभोकेसी गर्ने संस्थाहरूले यो रिजल्भ गरिदिनुपर्छ। यसो हुन त हामी द्विपक्षीय नेगोसिएट
त्यो के नेपालले नेगोसिएसन गर्न नसकेर त्यस्तो भएको हो कि अथवा?
होइन, हामी गरिरहेछौँ, त्यो हाम्रो रेगुलर एजेन्डाको नेगोसिएसनै पर्छ होइन, तर सम्भव त्यो हुन सकिरहेको छैन, जुन पेरिस एग्रिमेन्टले क्लियरली हुनुपर्छ भनेको छ।
हजुर,
त्यस कारण यी कुराहरूमा पनि चाहिँ होइन यो उसमा इन्टरनेसनल लेभलमै यो डिस्कोर्सहरू हुनुपर्छ, यसको चाहिँ क्लियर पाथवेजहरू चाहिँ निर्धारण गरिनुपर्छ कि।
हजुर, भनेपछि अब गभर्मेन्टले गभर्मेन्ट टु गभर्मेन्ट धेरै एक्टिभिटीहरू त भइरहेको छ, प्राइभेट सेक्टरले पनि आफ्नो इन्भेस्टमेन्ट गर्ने, नाफा कमाउने काम यसमा प्राइभेट सेक्टरको स्कोप छ भने जस्तै अब इन्टरनेसनल लेभलमा एउटा सिभिल सोसाइटी पनि चाहियो यस्ता कुराहरू गर्नलाई, होइन?
हजुर, मेजरली हाम्रा जुन युएन फोरमहरू हुन्छन् अथवा रिजनल फोरम हुन्छन्, सार्क छ हामीसँग अथवा बिबिआइएन छ, सासेक छ होइन, त्यसका मेम्बर कन्ट्रिजहरू त सबै हामी नेबरिङ कन्ट्रिज छौँ।
हो, हो, हो,
त्यो लेभलमा पनि यो किसिमको बोटलनेक्सहरूमा डिस्कस हुनु पऱ्यो र त्यो लेभलमा पनि यसको चाहिँ निदानहरू खोजिनु पऱ्यो। अब अलिकति त्यो अब यहाँलाई स्पष्ट भनौँ, त्यो खोजी पनि रहिरहेछ, त्यो एजेन्डामा पनि हुन्छन्, मिटिङहरू पनि हुन्छन्, कमिटमेन्ट पनि हुन्छन्, तर अब अलिकति जियो पोलिटिकल कन्सट्रेन्ट्सहरू छन् हाम्रामा, त्यो कुराहरूले गर्दाखेरि हामी अघि बढ्न अलिकति पोलिटिकल will power पनि चाहियो, पोलिटिकल लेभलको नेगोसिएसनहरू पनि चाहियो, ब्युरोक्रेटिक मात्रै नभएर, र जियो पोलिटिकल इस्युजहरूलाई पनि अलिकति त्यही लेभलमा छलफल गरेर गर्नुपर्ने हुन्छ।
ले गर्दा त्यो हुन सकिरहेको छैन। अलिकति पोलिटिकल will power पनि चाहियो होला। जस्तो सरले अघि भन्नुभयो भिजन स्टेटमेन्ट 2020-24, अनि त्यसपछि सार्क फ्रेम, अनि त्यसपछि त्यो सार्क फ्रेमवर्क पनि छ होइन, अब बाइलेटरल इन्डिया नेपालको पनि छ, बङ्गलादेश पनि होला।
हजुर, 2022। हजुर,
यस्ता कुराहरू चाहिँ मा चाहिँ त्यो अलिकति नेगोसिएसन अलिकति म्याच्योर भइसक्यो भए यस्ता कुरा आउँथ्यो होलान्, कार्बन ट्रेडका कुराहरू त्यसमा आउँथ्यो होलान्, अनि त्यसको मोर क्रेडिट नेपालले पाउँथ्यो।
हो, मोर क्रेडिट नेपालले पाउँथ्यो। अब यहाँ इन प्र्याक्टिस चाहिँ के भइरहेको छ भन्दा, जस्तो एउटा SAARC electricity framework agreement on electricity energy cooperation electricity focus छ होइन, त्यहाँ बाकाइदा के भनेको छ भने मेम्बर कन्ट्रिजहरूले 8वटा मेम्बर कन्ट्रीले थर्ड कन्ट्रीमा पनि आफ्नो बाइलेटरल मात्रै नभएर तेस्रो कन्ट्रीलाई पनि एक्सेस दिने, उसलाई पनि ट्रेडको चाहिँ बाटोहरू दिने, ट्रान्समिसन लाइनहरू दिने, त्यो विलिङ चार्जहरू लिएर रेगुलेटरी निकायहरूले तय गरेको प्राइस लिएर भन्ने बाकाइदा कुराहरू छ त्यहाँ।
छ, हो, हो,
तर त्यो किन हुन सकिरहेको छैन? हामीले भने जति पावर बङ्गलादेशलाई बेच्न पनि सकिरहेको छैनौँ नि त, 40 मेगावाट अस्ति 20 मेगावाट थप एक्सपोर्ट गरेका छौँ।
भन्दाखेरि एउटा चाहिँ कुरो यो चाहिँ अब द्विपक्षीय कन्टिन्युअस ट्याक्टफुल नेगोसिएसनको कुरा पनि छ।
हो हो,
हामीले अर्को कन्ट्रीलाई ब्लेम गर्नु मिल्दैन होइन।
मिल्दैन, सबैले आफ्नो इन्ट्रेस्ट हेर्ने हो।
राष्ट्रहितमा कति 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 ट्याक्टिकल्ली हामी नेगोसिएट गर्न सक्छौँ र फाइदा लिन सक्छौँ भन्नेमा पनि जानु पर्यो।
हो हो
अर्को कुरो ती पोटेन्सियल कन्ट्रिजहरूले, इन्डिया त एउटा मेजर मेजर हब हो नि साउथ एसियन ट्रेडको, र उसैमा भर पर्छ यो साउथ एसियन ट्रेड चाहिँ एउटा सिमलेस रूपमा सफल रूपमा हुन सक्छै सक्दैन भन्ने इन्डियामै भर पर्छ।
हो हो हो
त्यस्तो कन्ट्रीले पनि रिजनल नेगोसिएसनका मिटिङ मिनट्सहरू, कमिटमेन्टहरूलाई अनर गरिदिनु पऱ्यो होइन, त्यो अनर गरिदिनु पऱ्यो, अनि मात्रै यो चाहिँ फिजिबल हुन्छ।
हो हो हो,
नभए चाहिँ अब यही बाइलेटरल मोडमा मात्रै सीमित रहिरहन्छ, जुन हामी सदियौँदेखि गरिरहेका छौँ।
ठिकै छ, बायोलेटरललाई पनि भइहाल्यो, अब रिजनल पनि सम्भावना छ।
हो, अब हाम्रो लक्ष्य चाहिँ यो बाइलेटरललाई पनि अलिकति बढाउँदै जाने, तर यो बाइलेटरललाई ट्राइलेटरलमा कन्भर्ट गर्ने जुन अलिकति भए नि गरेका छौँ छ नि, अलिकति पनि गरेका छौँ।
रिजनल सब रिजनल पनि सम्भावना छ नि, सब रिजनल।
बङ्गलादेशसँग हामी ट्राइलेटरल एग्रिमेन्ट अनुसारै अहिले पावर 40 मेगावाट गरिरहेका छौँ।
हो हो,
अब यसलाई मल्टिल्याटरल हुँदै हुँदै रिजनल पार्दै जाने भन्नेमा हामी सबैजना लाग्नुपर्छ।
हजुर,
इन्डियाले पनि त्यसमा प्रशस्त चाहिँ सहयोगहरू चाहिँ वास्तवमा गरेको छ, उसका गाइडलाइन्सहरूमा चेन्ज गरिदिएको छ होइन।
गरेको छ,
जस्तो अब उसले मात्रै बनाएका प्रोजेक्टको मात्रै पावर लिने भन्ने कुरा पहिला थियो, त्यसलाई हटाइसकेको छ होइन।
हटाइसकेको छ। हो,
हटाएर अहिले अब एक दुईवटा कन्ट्रीको मात्रै नलिनेसम्म आइरहेछ, त्यो पनि नेगोसिएसनको क्रममा छ।
हजुर
भन्दा यो चाहिँ एउटा ग्रेजुअल प्रोसेस पनि हो, टाइम टेकिङ प्रोसेस पनि हो।
हजुर।
तर हामीले हाम्रो प्रशस्त सम्भावना भएको मार्केट इन्डिया, बङ्गलादेशसँगै हामीले चाहिँ ट्याक्टफुल नेगोसिएसन गरेर पावर ट्रेडको पार्टनरसिपलाई अघि बढाउनु।
ल सर, अब हामी अब अन्तिममा आइपुगेछौँ हामी सर। हामीले पावर ट्रेड पार्टनरसिप, ऊर्जा व्यापारको चाहिँ साझेदारीको बारेमा बेसिकली नेपाल र भारतको कुरा आज कुरा गऱ्यौँ। यसका विविध पक्षहरू पनि छन्।
हजुर,
अब हामी कुरा गर्दै जाउँदा अर्को हप्ता अर्को साता फेरि हामी हाम्रो डोमेस्टिक साइड अरू साइडमा फेरि कुरा गरौँला।
हुन्छ,
अब आजलाई आइदिनु भयो, कुरा गरिदिनु, धन्यवाद। हस्, नमस्कार दिनेश सर, नमस्कार।
हस्, thank you, thank you very much.
It's an AP1 presentation.